लास्ट विक चाहिँ मैले वाच लिस्टमा दिएको स्टक तपाईँहरूले किन्नुभयो भएन, रिजल्ट हेरौँ है त कस्तो आयो। एकेजेसिएल दिएको थिएँ, जसको चाहिँ लास्ट विक 19 जुनमा तपाईँहरूले चाहिँ वाच लिस्टमा राख्नु भएको भयो। यसले चाहिँ अहिले चाहिँ डिमान्ड जोनसम्म वेट गर्नुपर्ने देखिन्छ। अर्को स्टक एमएचएनएल तपाईँहरूलाई दिएको थिएँ, यसले चाहिँ राम्रो टार्गेट 1:3 हिट गरेको छ। र जिएलएच 15 मेबाट चाहिँ हामीले वाच लिस्टमा एड गरेको हौँ। यहाँनिर चाहिँ तपाईँको 28 मेमा चाहिँ इन्ट्री क्यान्डल ट्रिगर भएको थियो। सो अहिले पनि अप ट्रेन्डमै छ, तर पछिल्लो 2 दिनहरूमा पनि इन्ट्री क्यान्डलहरू आएको छ है त। हामीले दिएको ट्रेडहरू फलो गर्नको लागि तपाईँहरूले यो प्लेलिस्ट एक्सेस गर्नु होला, म डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। अब तपाईँहरूले त यहाँ देख्नुभयो यसरी टार्गेट एचिभ भएको स्टकहरू होइन त। अब यो स्टकहरू चाहिँ कसरी पत्ता लगाउने त, म तपाईँलाई चाहिँ स्ट्राटेजी एक्सप्लेन गरिदिन्छु। सुरुमा चाहिँ के हुनु पर्यो भने हाम्रो ए प्लस स्विङ ट्रेडिङ छ, हाम्रो चाहिँ यहाँनिर इन्ट्री क्यान्डल छ। तपाईँहरूले चाहिँ मार्केटमा के खोज्नु पर्यो भने यहाँनिर चाहिँ यो तिनवटा क्यान्डल बनेको हुनु पर्यो है। यो तिनवटा क्यान्डल बनेको हुनु पर्यो। यो तिनवटा क्यान्डल आएपछि हाम्रो चाहिँ इन्ट्री हुन्छ र अनि त्यसपछि तलपट्टि स्टप लस हुन्छ र अनि मिनिमम रिस्क रिवार्ड टार्गेट चाहिँ 1:3 हुन्छ र अनि हाम्रो चाहिँ ट्रेन्ड चाहिँ अप ट्रेन्ड हुनुपर्छ। सो अब यसरी स्ट्राटेजी एक्सप्लेन गरिसकेपछि यसलाई इम्प्लिमेन्ट गर्दाखेरि यहाँनिर जिएलएसमा देख्न सक्नुहुन्छ तपाईँले 26 जुन 25 यो चाहिँ लास्ट क्लोजिङ क्यान्डल हो। क्लोजिङ क्यान्डलले पनि हाम्रो यहाँ इन्ट्री क्यान्डल ट्रिगर भएको देखिन्छ। हेर्नु है, एकदम चाहिँ ध्यान दिएर हेर्नु, यो सेकेन्डवाला क्यान्डल चाहिँ इन्ट्री क्यान्डल भयो है। यो क्यान्डल आएपछि चाहिँ यहाँनिर जिएलएसमा के भयो त भन्दाखेरि 25 26 को कन्टिन्यू चाहिँ इन्ट्रीको लागि भ्यालिड छ है। सो यो क्यान्डलहरू चाहिँ तपाईँले हेर्नु होला। र यसरी चाहिँ हाम्रो स्ट्राटेजी अनुसार नेप्सेको इन्डेक्स हेर्छौँ भने विकली पनि घटी नै रहेको छ, अनि त्यसपछि गएर डेली हेर्छौँ भने डेली पनि घटिरहेको छ, आवरली नै घटिरहेको छ। सो अब नेप्सेको इन्डेक्स घटिरहँदाखेरि पनि हामीले यसरी नाफा दिने स्टक चाहिँ कसरी छान्ने त? अब बन्ने बेला हुन लागेको स्टक पत्ता लगाउनको लागि तपाईँहरूले सिक्नुपर्ने कुरा भनेको चाहिँ यो तिनवटा क्यान्डल हो के। यो तिनवटा क्यान्डल चाहिँ प्राइसको स्ट्रक्चर अप ट्रेन्डमा हुनु पर्यो। अप ट्रेन्डमा हुँदाखेरि चाहिँ कुनै जोनमा चाहिँ यो क्यान्डल आएको हुनु पर्यो। जस्तो कि अब यहाँ जिएलएसमा मैले तपाईँहरूलाई इक्जाम्पल दिएँ, अनि त्यसपछि गएर एकेजेसिएलमा पनि हामीले वाच लिस्ट राखेको दिनबाट चाहिँ यहाँनिर 1:3 को टार्गेट हिट भइसकेको छ। अब नेक्स्ट इन्ट्रीको लागि यहाँ वेट गर्नु पर्यो। किन भन्दाखेरि प्राइस त एउटा हायर हाई हायर लो बनाउँदै एउटा स्ट्रक्चर फर्मेसन गर्दै गइरहेको छ नि त। सो अब प्राइस चाहिँ यसरी यहाँ माथि बढ्दाखेरि चाहिँ यो जोनमा हुँदाखेरि हेरौँ है त, यो जोनमा हुँदाखेरि हामीले यो ट्रेन्ड लाइनसम्म त वेट गर्नु पर्यो नि त। सो अब एकेजेसिएलमा चाहिँ वाच लिस्टमा चाहिँ राख्नुहोस्, तर यो क्यान्डल आइसकेपछि हामीले इन्ट्री गर्न सकिन्छ। सो अब नेप्सेको सेन्टिमेन्ट हेर्दाखेरि विकली पनि एउटा अप ट्रेन्डलाई चाहिँ यसरी ब्रेकडाउन दिइसकेको छ। अब यो 2580 को जोनलाई चाहिँ एउटा चेन्ज अफ क्यारेक्टर छ। यदि कमिङ विक पनि यो 2580 भन्दा तल तल क्लोजिङ दिन्छ भने हामी चाहिँ बियरिस जान्छौँ है। सो यहाँनिर चाहिँ डेली क्यान्डल हेर्नुहुन्छ भने चाहिँ डेलीमा चाहिँ के छ भने डेलीमा पनि अप ट्रेन्ड थियो, चेन्ज अफ क्यारेक्टर गरिसकेको छ कि डेली क्यान्डलमा पनि एकदम सेलिङ प्रेसर छ माथिबाट। ल हेर्नु त, मार्केट खुल्यो, खुलेपछि बढ्छ, बढेपछि सप्लाई आएको आइछ। अब यो हुनुभन्दा पहिला पनि मार्केटमा के भइरहेको थियो त भन्दाखेरि यहाँ माथि पनि सप्लाई आइरहेको थियो कि बढ्न सकिरहेको थिएन। यो सप्लाईले हेर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि मार्केटमा धेरै नै यो अप ट्रेन्ड नै ब्रेकडाउन दिइसक्यो कि तलतिर। सो अब आवरली हेर्छौँ भने पनि अब यहाँ तलको स्विङ लो भन्दा पनि मुनि मुनि क्लोजिङ दिइरहेछ होइन। सो अब यो चाहिँ रिटेस्ट गरेर फर्किसक्यो कि। सो अब आगामी हप्ता चाहिँ हामीले 2580 भन्दा मुनि क्लोजिङ दियो भने चाहिँ एकदम यो चाहिँ हामीलाई रेड फ्ल्याग हुनेछ, किनकि 2580 भन्दा नि मुनि क्लोजिङ दियो भने चाहिँ हाम्रो यो 2580 हाम्रो जुन यहाँनिर सपोर्ट छ यो सपोर्ट पनि तोड्यो भने चाहिँ हाम्रो चेन्ज अफ क्यारेक्टर कन्फर्म हुन्छ र मार्केट घट्न सक्ने चान्सेस हुन्छ। त्यही भएर नेक्स्ट विक चाहिँ वाच गर्नु होला। सो यो त भयो यो हप्ताको नेप्से अनि लास्ट विक कस्तो पर्फर्मेन्स गर्यो भनेर स्टकले। अब आउने हप्ता चाहिँ हामीले कुन स्टक किन्ने त? अब आउने हप्ताको लागि तपाईँहरूले वाच लिस्टमा राख्नुहोस्। पहिलो स्टक छ वरुण है, किनभने प्राइस अप ट्रेन्डमा छ। अप ट्रेन्डमा चाहिँ यहाँनिर चाहिँ हाम्रो इन्ट्री क्यान्डलहरू आइरहेको छ, देख्नुभयो इन्ट्री क्यान्डलहरू आइरहेको छ। ल हेर्नु, यो फर्स्ट क्यान्डल चाहिँ यहाँनिर वरुणको चाहिँ इन्ट्रीको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। प्राइस पनि अप ट्रेन्डमा छ। ल हेर्नु है, यहाँनिर भएको यो अप ट्रेन्ड छ, अप ट्रेन्डमा यसरी ट्रेन्ड लाइनमा आउँदाखेरि चाहिँ यसरी इन्ट्री क्यान्डल बनेको हुनु पर्यो। सो यो ट्रेन्ड लाइनमा यहाँ इन्ट्री क्यान्डल बनेको छ है। मैले यहाँनिर टार्गेट 500 प्लस राखिदिएको छु र अनि स्टप लस 368 छ। 26 जुन 2025बाट हामीले फलोअप सुरु गऱ्यौँ है त। अर्को स्टक छ एसएसपिसी, यसको चाहिँ टार्गेट भनेको 660 भन्दा माथि छ, अनि त्यसपछि स्टप लस भनेको 580 छ। सो अब यहाँनिर तपाईँले क्लियरली हेर्नुहुन्छ भने इन्ट्री क्यान्डलहरू जब जब ट्रेन्ड लाइनमा आउँछ इन्ट्री क्यान्डलहरू आइरहेको छ। एकदम चाहिँ पर्फेक्ट चाहिँ यो चाहिँ हायर हाई हायर लोको एउटा स्ट्रक्चर पनि बनाएको छ। सो त्यही भएर चाहिँ यो स्टक पनि तपाईँहरूले वाच लिस्टमा राखेर किन्न सक्नुहुन्छ है त। यदि तपाईँ पनि हामीसँग जोडिएर ट्रेड गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने यो स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएप गर्नुहोला है त। सो मैले चाहिँ लास्ट विक तपाईँहरूलाई यो इबिएल पनि दिएको थिएँ, यो ट्रेन्ड लाइनसम्म वेट गर्नु भनेको थिएँ होइन। यो विक चाहिँ यहाँनिर सिम्टम दिएको छ, इन्ट्री क्यान्डल ट्रिगर भएको छ, तपाईँहरूले यसमा पनि इन्ट्री प्लान चाहिँ बनाउन सक्नुहुन्छ है त। यदि तपाईँहरूले यो प्लेलिस्ट एक्सेस गर्नुभएको छैन भने मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, एक्सेस गर्नुहोला। यो ए प्लस स्विङ सेटअपको चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर राख्नुहोला। यो हप्ताको लागि बेस्ट स्टक भनेको वरुण र एसएचपिसी भयो है त। त्यही भएर तपाईँहरूले चाहिँ यसमा यो मैले दिएको ट्रेड प्लान अनुसार चाहिँ ट्रेड गर्नुहोला।
र अनि नेप्सेले चाहिँ 2580 भन्दा मुनि क्लोजिङ दिन्छ कि दिँदैन यो आउने हप्ता हेर्नु जरुरी छ। यो भनेको इम्पोर्टेन्ट लेभल हो। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।